भनिन्छ ईश्वरको इच्छा बिना पात पनि हल्लिँदैन। सब ईश्वरबाट सबै कुरा परिचालित छ। यो के भने होला? गर्ने बेलामा त हामी सबै आफै गर्छौँ, ईश्वरले त केही गरेका छैन। अहिलेसम्म जति भक्तिभाव गरे पनि, जति पूजापाठ गरे पनि, कुनै दिन अशक्त भएको बेलामा, अल्छी लागेको बेलामा, काम गर्न नसक्ने बेलामा, कोही नभएर एक्लै असहाय भएको अवस्थामा कुनै भगवानले या ईश्वरले आएर एक कप चिया खुवाएको पनि छैन, पानी एक गिलास दिएको पनि छैन। सबै आफैले गर्नुपर्छ, कि आफूले कि आफ्नाले। फेरि यो ईश्वर नभइकन केही पनि हुँदैन, किनभने होला जबकि हेऱ्यो ईश्वरले केही गरेकै छैन, फेरि पनि मान्छे भन्छन् ईश्वर बिना केही पनि हुँदैन। यो बुझ्न बडो कठिन, वास्तवमै कठिन छ। ईश्वर बिना केही पनि हुँदैन बुझ्न अलि कठिन छ। हुन्छ कि हुँदैन एउटा ढङ्गले बुझ्ने प्रयत्न गरौँ। मैले सुनेको एकजना व्यक्तिले मर्नुभन्दा अगाडि गाउँलेहरूलाई बोलाएर भने अथवा त्यतिखेरको समाज पञ्च समाजलाई बोलाएर भने, मेरो मृत्यु पछाडि मेरो सम्पत्ति यो यो ढङ्गले मेरा सन्तानलाई बाँडिदिनु। कसरी बाँडिदिनु भने, मसँग जति सम्पत्ति छ त्यसको आधा भाग जेठो छोरालाई दिनु, जति सम्पत्ति छ त्यसको 1/4 भाग मेरो माइलो छोरालाई दिनु र मसँग जति सम्पत्ति छ त्यसको 5 भागमा 1 भाग कान्छो छोरालाई दिनु। त्यति भने र पछि उनको मृत्यु भयो। मृत्यु भएपछि भएको सम्पत्ति भाग लगाइदिनु पर्यो। अब पञ्च भलाद्मीहरू जम्मा भए। सम्पत्ति के छ भनेर हेरेको 19वटा बाख्रा रहेछन्। जम्मा बाख्रा छन् 19वटा। अब आधा जेठो छोरालाई दिनु पर्यो अनि 1/4 4 भागमा 1 भाग माइलोलाई दिनु पर्यो, 5 भागमा 1 भाग कान्छोलाई दिनु पर्यो। कसरी बाँड्ने? बडो कठिनाइमा परे। र केही अलि जान्ने व्यक्तिहरूले भने यो होइन, यसरी त भाग लाग्दैन, 19लाई आधा गर्यो भने 9 र आधा हुन्छ। अब कसरी भाग लाउने? बाख्रा त मर्छ अथवा काट्न मिलेन, जिउँदै भाग लगाउनु पर्यो, यो त कुरा मिलेन। अब के गर्ने? केही उपाय निकाले उनीहरूले भने यो बाख्रा बेचिदिउँ, 19वटै बाख्रा बेचौँ, जति पैसा आउँछ बराबर भाग लगा, त्यो यही हिसाबले भाग लगाइदिउँला उहाँले भनेअनुसार। अनि त्यो प्रस्ताव राखेको सन्तानले मानेनन्, छोराहरूले मानेनन्। उनीहरूले भने होइन होइन हुँदैन, त्यसरी हामी लिँदैनौँ, जसरी दिने आदेश छ, जसरी भन्नुभएको छ बुवाले, त्यही अनुसारको भाग हामीलाई चाहिन्छ, भाग लगाउनुहोस्। अब कस्तो अप्ठ्यारो, भाग लगाउने स्थिति मिलेन। त्यही बेलामा एकजना उहाँको मित्र, बुवाको मित्र, जसले यस्तो अनौठो प्रकारको भागबन्डा गर्ने आदेश दिएर मृत्यु भयो, उहाँको एकजना साथी एउटा बाख्रा डोर्याउँदै आइरहनु भएको थियो। त्यहाँ हेर्नुभयो गलफदी भइरहेका छ, बाख्राहरू पनि सँगै छन् 19वटा। उहाँले सोध्नुभयो के भएको यो? अनि पञ्चभलाद्मीले भने भएको यो हो, बाख्रा भाग लगाउनु पर्ने, हामीलाई बडो अप्ठ्यारो पर्यो, यो 19वटा छ, आधा कसरी गर्ने? अनि उसले भन्यो मसँग मैले पनि एउटा बाख्रो लिएर आएको छु, तपाईँलाई समस्या पर्यो केही छैन, मेरो मित्र हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, उहाँलाई म एउटा बाख्रा अहिले दिन्छु, अब म मेरो एउटा दिएपछि 20वटा हुन्छन्, भाग लगाउनुहोस्, 20वटा हुन्छ, यो बाख्रा उहाँलाई नै भयो, मैले दिएँ, मेरो मित्र हो, मैले दिनु थियो दिएँ, उहाँकै हो यो। अथवा उसले भन्यो उहाँसँगै लिएको थिएँ, उहाँलाई नै भयो, लैजानुहोस्। एउटा बाख्रा उसले थप दियो, 20वटा भए। अब त कुरा मिल्यो। 20वटा कसरी भाग लगाए? अब 20को आधा 10, जेठो भाइले 10वटा लियो, अनि 4 भागमा एक भाग, चौथाइ भाग माइलोले 5वटा लियो, 20को एक चौथाइ 5 भयो, माइलोले 5वटा लियो। अब 5 भागमा एक भाग भनेको छ, 20को 5मा एक भाग, 20लाई 5ले भाग गर्दा 4 आयो, 4वटा कान्छोले लियो। अब कति भयो? एउटा जेठोले 10, माइलोले 5 15, कान्छोले 4 19, भाग लाग्यो। अनि उसले भन्यो मेरो बाख्रा म लिएर जान्छु, उसले लियो गयो, उसको आफ्नो एउटा बाख्रा लियो हिँड्यो। अब आश्चर्य, भाग लाग्यो त बराबर, उसले भनेअनुसारको भाग लाग्यो र आफ्नो बाख्रा पनि लिएर गयो। यो विषमा बाख्रा कमालको रह्यो, अचम्मको भयो, सब हिसाब मिलाइदियो। त्यसै गरी बिना हिसाब, बिना ईश्वर हाम्रो हिसाब मिल्दैन, हाम्रो जीवनको हिसाब मिल्दैन। उसले केही पनि गर्दैन र पनि ऊ नभई हुँदैन। अचम्म यो छ। उसले बिरामी परेको बेलामा तातो पानी तताएर पनि दिँदैन, जति भक्ति गरे पनि खाना बनाएर पनि दिँदैन। कहीँ ईश्वर आएर मद्दत गरेको भेटिएको छैन। तर अचम्म के भने ऊ नभइकन हुँदै हुँदैन, जीवनको हिसाबै चल्दैन। जीवन जहाँ थियो त्यहीँ रहन्छ। यदि 19वटा मात्रै बाख्रा भाग लगाउन लागेको भए सम्भव थिएन, जीवनभरि भाग लगाउन खोजे पनि लाग्दैन थियो। विषमा आयो, भाग लाग्यो र अन्तिममा ऊ जस्ताको तस्तै गयो। ऊ त भाग लगाइदिनलाई मात्रै मिसिएको रहेछ। ईश्वर त्यस्तै हो। हामीसँग हाम्रो शरीर कसरी बनेको छ हेर्नुहोस् ल। पञ्चतत्त्वले बनेको शरीर भनेर भनिन्छ। 5 तत्त्वले शरीर बनेको छ। अनि यो शरीरमा के छ अरू? पञ्चतत्त्वको शरीर अनि 5वटा ज्ञानेन्द्रिय छन् जसले ज्ञान दिन्छन् हामीलाई। आँखाले देखेर ज्ञान आउँछ, देख्छौँ यस्तो रहेछ, कानले सुन्छौँ, सुनेर ज्ञान, स्पर्श गरेर छालाले स्पर्श गरेर ज्ञान, सुँघेर ज्ञान लिन्छौँ नाकले, जिब्रोले स्वाद लिएर ज्ञान लिन्छौँ। यदि 5वटा इन्द्रिय नहुने हो भने हामीलाई यो जगतको केही पनि थाहा हुँदैन थियो, जड पदार्थ जस्तो हुन्थ्यो होला मानिस। ज्ञानेन्द्रियले गर्दाखेरि सबैसँग हाम्रो सम्बन्ध बनेको छ। 5वटा ज्ञानेन्द्रिय, अर्को 5वटा कर्मेन्द्रिय।
पञ्चतत्त्वको शरीर, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, त्यसपछि चारवटा भित्री हामीलाई परिचालित गर्ने विषयहरू मन, बुद्धि, चित्त, अहंकार। मन, बुद्धि, चित्त, अहंकार, यसले हामीलाई परिचालित गरिरहेको हुन्छ। जम्मा 19वटा, 5 तत्त्व यो शरीर पञ्चतत्त्वले बनाएको छ। यहाँ 5वटा ज्ञानेन्द्रिय छन्, 5वटा कर्मेन्द्रिय छन्। यी कर्मेन्द्रिय, ज्ञानेन्द्रिय या पञ्चतत्त्वको शरीरलाई परिचालित गर्ने भित्र मन, बुद्धि, चित्त, अहंकार छन्, यसले परिचालित गर्छन्। यी 19वटा भए। यी 19वटा तत्त्व आफै परिचालित हुँदैन, यो त जड जस्तो बन्छ, आफै के पनि गर्नै सक्दैन यदि विषमा तत्त्व चेतना हामीसँग भएन भने। हो, त्यही चेतना हो ईश्वर। ईश्वर चैतन्यता हो, ऊ नभई केही पनि हुँदैन, तर ऊ देखिँदैन। हाम्रो जीवनको भागभन्डा, इन्द्रियहरूको भागभन्डा, यो मनको तेरो र मेरो, यो सारा खेल चेतनाको कारणले छ। चेतना शरीरबाट गयो, मानिस जड भयो, रहेन, जीवन रहेन। अब जबसम्म चेतना छ तबसम्म मात्रै छ, तर चेतनाले के पनि गर्दैन। चेतना आफू केही गर्दैन। चेतना मात्रै ऊर्जा हो, विद्युत ऊर्जा जस्तो। विद्युत ऊर्जा आफू केही पनि गर्दैन, अरूलाई सक्रिय गराउँछ, अरूको ऊर्जा हो, ऊ आफू केही गर्दैन। त्यस्तै हो चेतना। ईश्वर त्यस्तै छ। परम चेतना अथवा चेतनाको महासागरलाई परमात्मा भनिन्छ। त्यही चेतनाको अलिकति भाग, थोरै हिस्सालाई आत्मा भनिन्छ। आत्मा र परमात्मा बीचको फरक मात्राको हो, अरू केही पनि होइन। ईश्वर महासागर हो, आत्माहरू त्यसबाट छुट्टिएको। त्यही भएर भनिन्छ एकोहम बहुस्यामी। पहिला एउटै थियो, मै धेरै भएँ, यस्तै छ। त्यसकारण ईश्वरले नै मेरो काम सबै गर्छ भनेर सोच्नु बुद्धिमानी हुँदैन। गर्नु मैलै पर्छ, तर ईश्वरको ऊर्जा बिना चाहिँ म के पनि गर्न सक्दिनँ। त्यही भएर भनियो ईश्वरको इच्छा बिना अथवा बिना ईश्वर पात पनि हल्लिँदैन। र अर्को एउटा भनाइ पनि रह्यो, ईश्वरले केही गर्दैन, मैलै गर्नुपर्छ सबै। दुईटै भनाइहरू 100% ठिक छन्। सबै कुरा मैलै गर्नुपर्छ, भगवान्ले केही गर्नेवाला छैन। राम्रो गरे राम्रो पाउँछु, नराम्रो गरे नराम्रो पाउँछु। मैले जीवनमा जे पनि भोग्छु मेरो कर्मको फल हो। कसैले मलाई सुख दिने पनि होइन, कसैले मलाई दुःख दिने पनि होइन। सुख दुःखको मूल कारक मै हुँ। सुख पनि मैले पाएको हो, दुःख पनि मैले पाएको हो, मेरो कर्मको फल हो। यसमा ईश्वरको रत्ती पनि हात छैन। सब मैले गर्ने हो, यो 100% ठिक हो। ईश्वरले केही गर्दैन र ईश्वर नभइकन केही पनि हुँदैन, त्यो पनि ठिक हो। ईश्वर ऊर्जा हो, चेतना नभइकन केही पनि हुँदैन र चेतनाले केही पनि गर्दैन। गर्ने गराउने को हो? मन हो, चित्त हो, अहङ्कार हो, बुद्धि हो। हाम्रा ज्ञानेन्द्रियहरू हुन्, हाम्रा कर्मेन्द्रियहरू हुन्। यो पञ्चतत्त्वले बनेको शरीर हो, गर्ने गराउने यही हो।
उसले केही गर्दैन, चेतनाले केही गर्दैन। चेतना त बस ऊर्जा दियो, त्यसलाई सक्रिय बनाइदियो, चलायमान बनाइदियो, बाधा अड्काउ फुकाउ, सारा बाधाहरू फुकाउने काम उसको, ऊ आफूले केही पनि गर्दैन। यति बुझ्यो बस ईश्वरलाई बुझ्यो। मानिसले बुझेनन्, यही कारणले समस्या छ। कोही आस्तिक बने, कोही नास्तिक बने। आस्तिकले पनि कुरो बुझ्या छैन, नास्तिकले पनि बुझ्या छैन कुरो। भगवानले सबै गर्छ भनेर भन्नु पनि गलत हो र भगवान बिना सबै कुरा हुन्छ भनेर मैले गर्नुपर्छ सबै भन्नु पनि गलत हो। ऊ नभई हुँदै हुँदैन र उसले केही पनि गर्दैन, आफू केही गर्दैन। जिम्मेवार हामी नै हुनुपर्छ। यो सत्यलाई बुझाउँ। त्यसकारण त्यो ऊर्जाको पनि सम्मान गर्नु पर्यो नि। जो नभइकन म हिँड्नै सक्दिनँ, मेरो श्वास चल्दैन, मेरो मुटु धड्किँदैन, मसँग त्यो चैतन्यता रहेन, त्यो ईश्वरीय शक्ति म भित्र रहेन भने म बोल्न सक्दिनँ, हिँड्न सक्दिनँ, मेरो मुटु चल्दैन, श्वास चल्दैन। उसकै कारणले चल्या छ सबै कुरा, उसको कारणले सबै चल्या छ। तर हाम्रो व्यवहार चाहिँ उसले गर्दैन कि व्यवहार त आफैले गर्नुपर्छ। आफूलाई जे चाहिएको छ, जस्तो चाहिएको छ आफै गर्ने। र हाम्रो जीवन मात्रै हाम्रो कर्मको फल हो, यसमा ईश्वरको कुनै हात छैन। कति मानिसहरू भन्छन् कसरी ईश्वरको हात छैन, कोही मान्छे जन्मदै धनी छ, कोही जन्मदै गरिब छ, कोही जन्मदै सपाङ्ग छ, कति मान्छे जन्मदै अपाङ्ग छन्। यहाँ विभेद त छ, कसले गर्यो त त्यसो भए? ईश्वरले त गरे हो, अरू कसले गर्यो होला? होइन, ईश्वरले गरेको होइन, हाम्रो कर्मले गरेको हो। हामी जस्तो कर्म गर्छौँ त्यस्तै हुन्छ। हाम्रो आजको जीवन हाम्रो हिजोको कर्मको परिणाम हो। भोलिको जीवन आजको कर्मको परिणाम हो। आज हामी जस्तो काम गर्छौँ भोलि त्यसैको परिणाम भोग्ने न हो। हिजोको कमाई आज मैले खाइराखेको छु नि, हिजो मेहनत गरेँ, दुःख गरेँ, कमाएर राखेको थिएँ, आज बसेर खाएँ। हिजोको कमाई आज खाइराखेको छु भने आजको कमाई भोलि खाने हो नि। त्यस्तै गरी कुनै कुनै कमाईहरू आज कमाएको, यो जन्ममा कमाएको अर्को जन्ममा पनि खानु पर्ला, नसकिएला, त्यति मात्रै हो। तर कमाई त मेरो हो। आज मेरो जस्तो जीवन छ मेरो कमाई हो। मसँग जस्ता वरिपरि मानिसहरू छन् मेरो कमाई हो। आज मेरा वरिपरि भएका मानिसहरूलाई दोष दिनुको केही अर्थ छैन। हामी त दोष दिन्छौँ, मेरो जीवन बिगार्यो, मेरा परिवारले बिगार्यो, मेरो श्रीमान ठिक छैन, श्रीमती ठिक छैन, छोराछोरी ठिक छैन, त्यसकारण मैले दुःख पाएँ, मलाई त शत्रु मात्रै लागे, जता यता हेऱ्यो उता हेऱ्यो शत्रु मात्रै छन्। शत्रुको कमाई कसले गरेको हो? मैले गरे हो। जस्तो पनि परिवार छ मेरो कमाई हो, परिवारलाई दोष बिल्कुल नदेऊ। कुनै पनि व्यक्तिलाई दोष दिनुको केही अर्थ छैन। आफ्नो कर्मलाई दोष देऊ, आफ्नो कर्म सपारौँ। सुख पाउने एउटै मात्रै तरिका हो, कर्मलाई सुधार्नु, आफ्नो कर्म सपार्नु। राम्रो गरौँ, कहिल्यै नराम्रो भोग्नु पर्दैन। तर कहिलेकाहीँ हामीलाई लाग्छ अहिले मैले यति राम्रो गरिराखेको छु, कहिल्यै नराम्रो गरेको छैन, फेरि मैले किन दुःख पाएको त? यो प्रश्न पनि आउँछ। हेर्नुहोस्, अहिले कर्म गर्नुभयो नि, अहिलेको कर्मको फल राम्रै आउँछ। राम्रो गरेपछि राम्रो आउँछ। अहिले राम्रो गर्दा पनि नराम्रो कहिलेकाहीँ भोग्नु परेको छ भने यो पहिलेको के, पहिल्यै नराम्रो गरेको थियो नि, त्यसको परिणाम भर्खर आयो नि त। सबै कर्मको फल आजको आजै हुँदैन कि। मैले कतिपटक उदाहरण दिएको छु, फेरि पनि दिउँ। तोरी छर्ने काम गरेको छ भने नि, बारीमा तोरी छर्नुभयो, 15 दिनमा 20 दिनमा फल पाउँछ, साग खान योग्य हुन्छ, पाइन्छ 15 दिनमै फल। तर त्यही बारीमा नरिवल सुपारी रोप्नुहोस्, फल खानको लागि 10 वर्ष कुर्नुपर्छ।
के बिरुवा लगायो त्यसको आधारमा हुन्छ। कुनै बिरुवाको फल तुरुन्तै पाइन्छ, कसैको फल समय लाग्छ। त्यस्तै हो हाम्रो कर्म, त्यस्तै हो। कति कर्मको फल अहिलेको अहिले पाइन्छ, कतिको अलि पछि पाइन्छ र पछि हामी बिर्सिन्छौँ। पहिला मैले नराम्रो गरेको थिएँ, मैले बिर्सेँ, मेरो स्मृतिमा रहेन र अहिले त्यसलाई त्यही कर्म परिपक्व भएर आयो, त्यसलाई अहिले हामी भाग्य भन्छौँ। भाग्यमा यस्तो लेख्याएर छ, भाग्यमा लेख्या होइन, तपाईँको कर्मको फल बल्ल परिपक्व भयो, यतिखेर फल आयो, त्यति मात्रै हो। यहाँ कुनै कसैले न सुख दिन्छ न दुःख दिन्छ। हामीलाई सुख दिने तत्त्व पनि कहीँ छैन, दुःख दिने तत्त्व पनि छैन। छ भने मात्रै एउटै छ, त्यो हो हाम्रो कर्म। हाम्रो कर्म नै मात्रै हो सुख या दुःख दिने। नर्क लैजाने पनि हाम्रो कर्म, स्वर्ग लैजाने पनि हाम्रो कर्म। यसमा भगवानको कुनै हात छैन। भगवान निष्पक्ष छ। भगवान त ऊर्जा मात्रै हो। तिमी जे चाहन्छौ त्यही गर बाबु। नर्क जान्छौ तिम्रो खुसी, स्वर्ग जान्छौ तिम्रो खुसी, म कुनै हस्तक्षेप गर्दिनँ। भगवानले कहिल्यै कहीँ हस्तक्षेप गर्दैन। ईश्वरको हस्तक्षेप छँदै छैन, स्वतन्त्र छोडेको छ। त्यसकारण अध्यात्म भनेको पूर्ण स्वतन्त्रता हो, बन्धन छँदै छैन। ईश्वरले हामीलाई बाँध्दैन, आफ्नो वशमा राख्दैन। हामी जस्तो होइन ईश्वर कि चाकडी गर्यो भने खुसी हुने, गरेन भनेदेखि सजाय दिने कहाँ हो र? हामीले पूजा गर्दैमा ईश्वर खुसी भएर भयभरको सम्पत्ति दिने, अनि पूजा गरेन भने रिसाएर भएको पनि लैजाने, त्यो त हाम्रो मन हो। हामी जति दुष्ट छौँ ईश्वर त्यस्तो दुष्ट छैन, त्यति लोभी छैन। हामीले दिउँ या नदिउँ उसलाई के मतलब, ऊ त सर्वे सर्वा हो, सबै कुरा उसैमा छ। हामीले दिएको के चाहिन्छ होला र है? होइन। ईश्वरले कहिल्यै विभेद गर्दैन। ईश्वर कस्तो छ? प्रकृतिलाई हेरौँ न, सूर्य जस्तो। हामी सूर्यलाई भगवान भन्छौँ नि, सूर्य नारायण। सूर्यले कसैलाई विभेद गरेको छ र? यो मेरो यो तेरो छुट्याएको छ र? यसले धर्म गर्यो यसले पाप गर्यो हेरेको छ र? सबैको लागि बराबर प्रकाश छ। त्यस्तै हो ईश्वर, सबैको लागि बराबर हो, न पापी न धर्मात्मा, उसलाई केही सरोकारै छैन, बराबर हो। सरोकार कसलाई छ? हाम्रो मनलाई छ, हाम्रो कर्मबाट छ। जस्तो कर्म गर्छौँ परिणाम त्यस्तै आउँछ। त्यसकारण ईश्वर नभइकन केही हुँदै हुँदैन, त्यो पनि ठिक हो। यी बिना ईश्वर एउटा रुखको पात पनि हल्लिँदैन, बिना ऊर्जा केही हुँदै हुँदैन र बिना चेतना केही हुँदैन है। हाम्रो चेतना गयो सब गयो, तर चेतना भएर मात्रै हुँदैन। चेतनाले केही पनि गर्दैन, गर्ने गराउने हाम्रो मन हो, हाम्रो विचार, हाम्रो अहङ्कार, हाम्रो चित्त, ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू, पञ्चतत्त्वको शरीर, कर्ता यिनीहरू नै हुन्।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।